पुस 4, 2073मा देवदह खैरेनीमा युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या भयो। त्यसको ठिक 381 दिनपछि देवदहकै ढेकाबरमा आज फर्निचर व्यवसायी बसन्त पौडेल बलुको गोली हानी हत्या भएको छ। नेकपा एमाले क्षेत्रीय कमिटिका अध्यक्ष नीलकण्ठ पौडेलका छोरा 40 वर्षीय बलु काठ व्यवसायी समेत थिए। देवदह 5 घर भएका पौडेलको हत्यापछि रुपन्देही जिल्ला असुरक्षित बन्दै गइरहेको छ। घटनाबारे रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मीको भनाई यस्तो छ।
र त्यो सन्दर्भमा चाहिँ प्रहरीहरू हामीले तत्काल हाम्रो सङ्घीय प्रहरी इकाइको प्रमुख समेत घटनास्थलमा उहाँ पनि पुग्नु भएको छ र अन्य सुरक्षाकर्मीहरू पनि परिचालन भएर घटनाको छानबिन क्रम चाहिँ अहिले भइरहेको छ। अब अज्ञात व्यक्तिले आएर घटना घटाएको र अब गोली हानेर हत्या भएको चाहिँ अब त्यो जानकारी भइ नै सकेको छ। मनोज पुनले हत्या गराएको भन्ने र उसले जिम्मेवारी लियो भन्ने कुराहरू चाहिँ हामीले पनि अब केही व्यक्तिहरूले भनेको कुराहरू अथवा पत्रकार यो अनलाइन खबरहरू सञ्जालहरूमा हामीले पनि देखेका छौँ। तर वास्तवमा कसले घटना घटाएको हो भन्ने कुरो अझ छानबिनकै क्रममा भएको हुनाले अहिले यकिनका साथ भन्न सक्ने अवस्थामा हामी चाहिँ छैनौँ।
रुपन्देही प्रहरीका अनुसार आज बिहान काठमिलमा काठ अर्डर गर्न आएका दुईजनाले गोली हानेर मोटरसाइकलमा फरार भएको प्रहरीले जनाएको छ। उनीहरूको खोजी कार्य जारी छ। गोली कसले र किन हान्यो भन्ने बारेमा आवश्यक अनुसन्धान सुरु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक पवन भट्टराईले बताउनुभयो। पटक पटक देवदह क्षेत्रमा यस्ता घटना दोहोरिएपछि स्थानीयहरू निकै त्रसित बनेका छन्।
अब सरकारले यसलाई चाहिँ प्रशासनले यस्ता घटनाहरूलाई रोकथाम गर्नको लागि यस्ता
घटनापछि युवा संघ रुपन्देही आन्दोलित समेत भएको छ। आज बुटवलमा दिउँसो 2 घण्टा चक्काजाम समेत भयो। थप आन्दोलनका कार्यक्रम बैठक बसेर सार्वजनिक गरिने युवा संघ रूपन्देहीले जनाएको छ। चक्काजामका कारण रूपन्देहीको जनजीवन दिनभर प्रभावित भयो। यातायात बन्द भएपछि गन्तव्यमा हिँडेका नागरिकहरू समेत मर्कामा परे। घटना लगत्तै युवा, व्यवसायी, नागरिक अगुवा तथा सर्वसाधारणहरू सुरक्षाको माग गर्दै सडकमा समेत उत्रिएका छन्। नागरिकको सुरक्षा, घटनाको सत्य तथ्य अनुसन्धान, हत्यामा संलग्नलाई पक्राउ र कारबाहीको माग गर्दै पूर्व पश्चिम राजमार्ग समेत ठप्प भएको थियो। बिहान 11 बजे भएको घटना लगत्तै 11:54मा रूपन्देहीका केही पत्रकारहरूलाई मलेसियाबाट मनोज पुनले टेलिफोन समेत गरेका थिए। टेलिफोन गर्दै उनले हत्याको जिम्मा लिएको बताएका छन्। यता प्रहरीले भने घटनाको अनुसन्धान भइरहेको जनाएको छ। दुर्गा तिवारीको हत्याको बेला मनोजले नै प्रहरीलाई फोन गरेर जिम्मा लिएका थिए। अहिलेको घटनामा पनि मनोजले फोन सम्पर्क गरेर सञ्चारकर्मीलाई जानकारी दिएका छन्।
त्यही भएर म मलेसियाबाट बोल्दैछु, मनोज पुन मेरो नाम चाहिँ होइन। म चाहिँ घटनाको जिम्मेवारी लिनलाई फोन गरेको हो कि। मनोज पुन बोल्दैछु म मलेसियाबाट होइन।
हजुर।
मैले गराउन लागेको मेरो केटाहरूले ठोकेको मेरो आफ्नो व्यक्तिगत रिसिभी थियो त्योसँग बल्लु पौडेल है, व्यक्तिगत रिसिभी थियो।
हजुर, के थियो रेसिपी?
रिसिभी भन्दा तपाईँको के हो भने हिजोको दिन दुर्गा तिवारी युवासङ्घको त्यो थाहा पाउनु भयो तपाईँहरूले होइन। त्यो पहिले उसको त्यो काण्ड हुने बित्तिकैबाट मैले यसलाई पनि वार्निङ दिएको कि मेरो कामभन्दा मेरो साथीभाइहरूले कसैलाई अप्ठ्यारो पार्ने काम नगर भनेर।
हजुर।
त्यो बल्लु पौडेल, दुर्गा तिवारी, यिनीहरू साथीहरू यिनीहरू सबैजना मिलेर मेरो जुन त्यो तिवारीलाई गोली हान्नुभन्दा अगाडि नै 8-9 जना मेरो केटाहरू भित्र आएका छन्। म हिजोको दिनमा त्यहाँ बस्दाखेरि, त्यहाँ खैरीमा बस्दाखेरि।
हजुर।
प्रहरीले भने कुनै ठोस सुरक्षा रणनीति बनाउन सकेको छैन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले घटनालाई एकदमै मसिनो गरी अनुसन्धान सुरु गरेको र घटनामा संलग्नलाई छिट्टै सार्वजनिक गरिने जनाएको छ। रूपन्देहीमा श्रृङ्खलाबद्ध रूपमा घटेका हत्याका घटनाले जनजीवन निकै त्रसित बन्दै गइरहेको छ। बुद्ध टेलिभिजनका लागि क्यामेरामा विमल छेत्रीका साथमा कपिल ज्ञवालीको रिपोर्ट।